नमस्कार दर्शकवृन्द, जनताको अधिकार हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र जनताको अधिकारमा हामीले राज्यदेखि पछि परेका जात जाति, भाषा, धर्म, संस्कृतिका विषयमा कुराकानी उठाउँदै आइरहेका छौँ र देशको समसामयिक विषयमा पनि हामीले भलाकुसारी गरिरहेका छौँ। सोही क्रममा आज हामीसँग राष्ट्रिय मगर संघ भारतका महासचिव, अन्तर्राष्ट्रिय मगर महासंघका सचिव तथा सिक्किम मगर संघका संस्थापक सचिव समाजसेवी बिष्णु रानामगरज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग हामीले सामाजिक विषयमा चाहिँ बढी आज कुराकानी गर्नेछौँ र देशको समसामयिक विषयमा पनि हामीले केही भलाकुसारी गर्नेछौँ। दर्शकबिन हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम यहाँलाई मिजोर र नाइस टेलिभिजन हेरेर बस्नुहुने नेपाल लगायत सम्पूर्ण देश विदेशमा बस्नुहुने आदरणीय दर्शकवृन्दमा पनि म हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु।
जस्तै नेपाल भ्रमणमा होइन, यहाँ सिक्किममा बसेर आफ्नो कामकाज त गरिराख्नु भएको छैन, नेपाल भ्रमणमा आइराख्नु भएको छ, के गर्दै हुनुहुन्छ अहिले, खास के उद्देश्यले यहाँ आउनु भएको छ?
विशेष नेपाल भ्रमणमा आउनुको उद्देश्य सिक्किममा धेरै पुरानो मगर राजाको है दरबारको अवशेष है, मगर राजाले राज गरेको दरबारको अवशेष रहेको छ है। त्यस अवशेषको संरक्षणको निम्ति हामी काम गरिरहेका छौँ र सिक्किम सरकारको पक्षबाट पनि अहिले विशेष एउटा प्रोजेक्ट दिनुभएको छ है, मगरजोङ संरक्षण र मगरजोङको पुनर्निर्माण र मगरजोङको संरक्षणको निम्ति काम भइरहेको छ। र यस कामको निम्ति हामीले मगरजोङ निर्माणसँगै मगर राजाको दरबारको प्रतिरूपको रूपमा हामीले एउटा ठुलो भवन निर्माण गर्ने प्रक्रियामा छौँ र यो काम पनि भइरहेको छ। र यो भवन निर्माण गर्दा हामीले मगर जातिको कलाकृति, सम्पूर्ण कलाकृति समावेश गरेर बनाउने उद्देश्यले हामी काम गरिरहेका छौँ। र यही क्रममा कलाकृति सम्बन्धी नै नेपालमा बस्नुहुने विशेष बुद्धिजीवी विशेषज्ञहरूसँग यही कुरोमाथि छलफल सरसल्लाहको निम्ति म नेपाल भ्रमणमा छु र एक हप्ता अघिदेखि म नेपाल भ्रमणमा छु र विभिन्न ठाउँमा गएर है विशेषज्ञहरूसँग यही माथि छलफल गर्दै छलफल गर्ने काममा अहिले व्यस्त छु। र यसै क्रममा यहाँले पनि मलाई यसरी नाइस टेलिभिजनमा निम्तो दिनुभएको छ। यसका निम्ति पनि म हृदयदेखि नै नाइस टेलिभिजनका व्यवस्थापक लगायत यहाँ दिपा म्याडमलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि अब जुन एउटा राम्रो काम गरिराख्नु भएको छ त्यसको लागि पनि अझै शुभकामना व्यक्त गर्न चाहन्छु। जस्तै सिक्किममा मगर राजा होइन, मगर जोङको बारेमा यहाँले चाहिँ अध्ययनको लागि नेपालमा आउनुभएको छ। जस्तै सिक्किममा रहेको मगर र नेपालमा रहेका मगरहरूको सम्बन्ध के छ त?
नेपालमा रहेको मगर र सिक्किममा रहेको मगरहरू भौगोलिक एउटा परिवेश फरक छ, तर मगरहरू जहाँ बसे पनि आफ्नो पहिचान है, भाषा, संस्कार, संस्कृति संरक्षण गरेर आजसम्म बचाएर आएको छ है। यस कुरोलाई अझ संरक्षण गरेर पुस्तान्तरण हस्तान्तरणको निम्ति नेपाल मगर सङ्घले पनि आफ्नो पक्षबाट काम गरिरहेको छ र सिक्किम मगर संघ र भारतका विभिन्न प्रान्तमा रहेको मगर सङ्घहरूले पनि विशेष पहिचानको संरक्षण र हस्तान्तरण पुस्तान्तरणको निम्ति काम गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
जस्तै यो अब जस्तै मगरहरू कहाँबाट आयो भन्ने त अब हामीले इतिहास त हेर्नै पर्छ होइन, अनुसन्धानमा ढङ्गले भनौँ न, रिसर्चको ढङ्गले नहेरेसम्म त मगर कहाँबाट आयो भन्ने कुरा थाहा त हुँदैन। तर पनि यहाँहरूले जुन अनुसन्धान गरिराख्नु भएको छ नि त मगर जोङको बारेमा, यसमा चाहिँ ऐतिहासिक पृष्ठभूमि के छ अलिकति बताइदिनुहोस् न।
मगरहरूको आदि मानवसम्मको अध्ययनमा पुग्दा चाहिँ सिंह मगर र चित्तु मगरसम्म पुग्नुपर्ने हुन्छ र पुग्छौँ र त्यहाँसम्म पुग्दा चाहिँ सिंह मगर र चित्तु मगरकै उद्गम स्थल है नै सिक्किमलाई मानेको छ है। त्यहीँ सिक्किमबाट नै पछि मगरहरूको पलायन भएर विभिन्न प्रान्तमा गएर बसोबासो गरेको हामी इतिहास पाउँछौँ र सिंह मगर र चित्तु मगरलाई नै हामी मगरहरूको आदिमानवको रूपमा मान्नुपर्दा, पुर्खाहरूको रूपमा मान्नुपर्दा चाहिँ उहाँहरूको उद्गम स्थल सिक्किम नै रहेको छ। र सिक्किममा त्यसपछि सिक्किममा मगर राजाहरूले 12वटा जोङ निर्माण गरेर राज्य सञ्चालन गरेको इतिहासहरू छ र ती जोङको अवशेषहरू अझ पनि यथावत रहेको छ, अझ पनि छ, हामी देख्न सक्छौँ।
जस भेटाउन सकिन्छ भनौँ न।
अनि केही जोङहरूको संरक्षण हामी गरिरहेका छौँ। यसमा एउटा जोङ दार्जिलिङको सुकिया पोखरीको नजिक पर्छ, अहिले अब पछिबाट दार्जिलिङ अलग एउटा राज्यमा परिणत भयो है। अनि दार्जिलिङमा रहेको मगर संघ भारत दार्जिलिङ शाखाले पनि मगरजोङलाई संरक्षण गर्ने काम गरिरहेको छ। यस्तै प्रकारले एउटा मगरजोङ मनसाङमा छ मगरजोङ, अनि सिक्किममा रहेको केही मगरजोङहरूको संरक्षण अखिल सिक्किम मगर सङ्घको तत्त्वावधानमा यो काम संरक्षण कार्य भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
जस्तै यही मगर जोनको विषयमा नेपालबाट पनि नेपाल मगर सङ्घका कार्य समितिहरू पनि भिजिटमा जानुभएको होइन, समाचार पनि बाहिर आएको थियो, हामीलाई पनि यसको बारेमा केही अनुभव पनि छ। भनेपछि नेपाल मगर सङ्घले त्यो मगर जोनको लागि विकास गर्नको लागि केही भूमिका खेल्यो त?
जुन प्रकारले अहिले हामी मगरजोङको निर्माण कार्य गर्दैछौँ, संरक्षण पुनर्निर्माण, यसको निम्ति सिक्किम सरकारकै पक्षबाट भइरहेको छ। अखिल सिक्किम मगर सङ्घले जुन सिक्किम सरकारमा माग राखेको, सिक्किम सरकारले पनि यो मागलाई स्वीकृति दिएर सिक्किम सरकारकै पक्षबाट लगभग 25 करोडको लागतमा अहिले मगरजोङ संरक्षण कार्य है, मगरजोङको पुनर्निर्माण कार्य भइरहेको छ। यसैले अखिल सिक्किम मगर सङ्घले सहयोगको निम्ति कसैले भन्नु पर्ने अवस्था छैन र कुनै दिन यसको संरक्षणको निम्ति केही सहयोग माग्न परे सम्पूर्ण देश विदेशमा रहेका सङ्गठनहरूले पनि सहकार्य गरेर नै सहयोग गर्छु भन्ने उहाँहरूले आश्वासन दिइराख्नु भएको छ है। यसमा नेपाल मगर सङ्घले पनि यो उहाँहरूले पनि कुरा राखिसक्नु भएको छ र विदेशमा रहनुभएका सम्पूर्ण सङ्गठनले पनि मगर संरक्षणको निम्ति के कस्तो सहयोग चाहिन्छ उहाँहरूले गर्छौँ भन्ने भनिराख्नु भएको छ। र यसमा मैले आज जुन नाइस टेलिभिजनको माध्यमबाट उहाँहरूले सम्पूर्ण देश विदेशमा रहनुभएका सङ्गठनलाई एउटा म आग्रह गर्न चाहन्छु। र हामी जुन प्रकारले मगरजोङमा मगर जातिको सङ्ग्रहालय र पुस्तकालय निर्माण गर्ने प्रक्रियामा छौँ र हाम्रो लक्ष्य छ यस पुस्तकालयमा मगर जाति सम्बन्धी लेखिएको, मगर जातिको इतिहास सम्बन्धी, मगर जातिको भाषा संस्कार संस्कृतिमाथि लेखिएको पुस्तकहरू भए यहाँहरूले हामीलाई डोनेट गरिदिनु भए चाहिँ राम्रो हुनेछ। र मगर जातिको जति पनि आर्टिफ्याक्ट्सहरू छ यो पनि उहाँहरूले डोनेट गरिदिनु भए उहाँहरूको नाम अङ्कित गरेर हामी त्यहाँ संरक्षण गरेर राख्नेछौँ र यसको निम्ति पनि यहाँलाई म आग्रह गर्न चाहन्छु।
मैले यहाँलाई चाहिँ के भन्न खोजेको भने जस्तै मगर संघ यहाँबाट भिजिट गर्न गइसकेपछि मगर सङ्घको भूमिका के रह्यो त भन्न खोजेको। जस्तै यहाँले त आर्थिक सहयोगको लागि पहल गर्नुभयो, भर्खरै आह्वान पनि गर्नुभयो, भनेपछि किनभने संस्थाबाट गऱ्यो भने त केही राम्रो होला नि त। हुन त सिक्किम सरकारले पनि त्यो मगर जोन बनाउने, संरक्षण गर्ने, एउटा इतिहास खडा गर्ने त जुन एउटा पहल गरेको छ, भनेपछि मगर सङ्घको चाहिँ दायित्व, भूमिका र जिम्मेवारी के रहन्छ भन्ने हो।
मगर सङ्घको दायित्व के रहन्छ भने जुन प्रकारले हामी मगरजोङ पुनर्निर्माण गर्न जुन मगर जातिको धरोहरलाई संरक्षण गर्ने कार्यमा त जुन प्रकारले हामीले सिक्किम सरकारको टुरिज्म विभागलाई नक्सा है दिने काम गरिसकेका छौँ र यसमा यहाँहरूको भूमिका, नेपाल मगर सङ्घको बुद्धिजीवीहरूको भूमिका के रहन्छ भने जुन प्रकारले हामी म्युजियमहरू निर्माण गर्दैछौँ र मगर भवनहरू, मगर ट्रेडिसनल घरहरू निर्माण गर्दैछौँ, यसमा मगर जातिको कलाकृति, मगर जातिको आर्किटेक्चरल डिजाइन्सहरू त्यो माथि चाहिँ यहाँबाट सहयोग गरिदिनु भए एकदमै उत्तम हुनेछ भन्ने म यो पनि भन्न चाहन्छु।
जस्तै होइन, अहिले हुन त अब नेपालमा मात्रै होइन, इन्डियामा पनि विभिन्न जात जातिहरू हुनुहुन्छ होला, तर जस्तै यो मगर संघ, जस्तै यहाँले चाहिँ अब मगर संघ जुन भारत खडा गर्नुभयो, हुँदाहुँदा अब अन्तर्राष्ट्रिय मगर महासङ्घमा पनि यहाँ सचिव हुनुहुन्छ। यो सङ्गठन खोलेर बस्दाखेरि चाहिँ के भनौँ न एउटा फाइदा एउटा बेफाइदा हुन्छ नि त। कतिपयले चाहिँ अब जातीय ट्याग आरोप पनि लगाएको छ नि त होइन। अब यसले चाहिँ अब एउटा किनभने सबै जातको काम गर्नुपर्छ, हामी यो जाति विभाजन गर्नुहुन्न भन्ने कुरा चाहिँ नेपालमा आइरहेको छ कि भारतमा आउँछ कि आउँदैन, सिक्किममा कस्तो छ यसको अवस्था?
यो यस्तो हुन्छ, विविधता, विभिन्न जात जाति मिलेर है समाज बनेको हुन्छ है। विभिन्न जात जाति, सबै जाति सबै समुदाय उठ्दा मात्रै समाज समृद्ध बन्छ। यसैले यो हाम्रो जातिलाई पनि हरेक कुरोमा चेतना जगाउनको निम्ति सङ्गठन खोलिएको हुन्छ, कुनै व्यक्तिगत स्वार्थपूर्तिको निम्ति सङ्गठन खोलिएको हुँदैन। र हाम्रो जातिलाई पनि हरेक तहमा चेतना जगाउनु पहिलो प्राथमिक कुरो भनेको शिक्षाको क्षेत्रमा चेतना जगाउनु हो। पहिला आफ्नो जातिको सम्पूर्ण शिक्षाको ज्योति, जातिभित्र शिक्षाको ज्योति बलोस् है। शिक्षित भएपछि उहाँले आफ्नो अधिकार के हो उहाँले बुझ्न सक्छ है, आफ्नो पहिचान के हो बुझ्न सक्छ, यसको संरक्षण सम्वर्धनको दायित्व पनि बुझ्न सक्छ। यसैले हाम्रो उद्देश्य भनेको त्यो हो, हाम्रो जातिलाई पनि शैक्षिक रूपमा उठाउनु हो, चेतना जगाउनु हो, सांस्कृतिक रूपमा चेतना जगाउनु हो, यसको संरक्षणको निम्ति चेतना जगाउनु हो, अनि राजनीतिक हक अधिकार के हो यो कुरामा चेतना जगाउनु हो। त्यहाँदेखि त्यही कुरो हो, त्योभन्दा अर्को कुरो अर्को उद्देश्य सङ्गठनको हुन्छ जस्तो लाग्दैन मलाई।
जस्तै मगर संघ भारत यहाँले गठन गर्नुभयो होइन, यहाँ अब संस्थापक पदाधिकारी पनि हुनुहुन्छ। यो चाहिँ यहाँको नेपालबाट मगर सङ्घले चाहिँ गठन गर्नु भनेर गठन गर्नुभएको हो कि, किनभने यहाँहरू त त्यहाँको मूलवासी हुनुहुन्छ होइन वर्षौँदेखिको, कि आफै नै राज्यदेखि पछाडि परिसकेपछि आफ्नो भाषा धर्म संस्कृतिलाई जगेर्ना गर्दै सरकारलाई खबरदारी गर्नुभएको?
त्यो होइन। यो भारतमा खोलिएको सङ्गठन आफ्नै प्रकारले आफ्नै ठाउँमा खोलिएको हो है। भारतको विभिन्न प्रान्तमा बसेको मगरहरूले, विभिन्न राज्यमा बसेको मगरहरूले आफ्नो ठाउँमा सङ्गठन गठन गरेको छ। विशेष सङ्गठन गठन गर्नुको उद्देश्य के छ भने आफ्नो भाषा, संस्कार, संस्कृतिको जगेर्ना है, भाषाको विकास है, आफ्नो पहिचानको संरक्षण र आफ्नो आफ्नो भूमिमा आफ्नो आफ्नो प्रान्तमा जुन राजनीतिक अधिकार के छ यसको पनि सरकारलाई माग गर्नु हो है। अनि जातिको चौतर्फी विकासको निम्ति खोलिएको सङ्गठन हो र कसैको निर्देशनमा र कसैको सरसल्लाहमा होइन है,
त्यसो भए नितान्त चाहिँ सिक्किम नेपाल मगर संघ भने स्वतन्त्र रूपमा चाहिँ गठन गर्नुभएको छ।
स्वतन्त्र रूपमा स्वतन्त्र।
जस्तै त्यहाँ मगरको त हामीले कुरा गरिरहेका छौँ होइन, सिक्किममा मगर बाहेक अन्य कुन कुन जातिहरू छन्, उहाँहरूले पनि यस्तै संस्था खोलेर कसरी बसिरहेका छन्?
सिक्किममा रहेको सम्पूर्ण जात जातिले आफ्नो आफ्नो सङ्गठन गठन गरिसकेको छ। सङ्गठन गठन गरेर भाषाको विकास,
कसको बाहुल्यता बढी छ?
बाहुल्यताको सङ्गठन त अब जाति त अब कसको बाहुल्यता भन्ने कुरा त्यहाँ यस्तो हुन्छ। विशेष जातिको पपुलेसन हेऱ्यो भने त अन्य जातिको आफ्नो आफ्नो जातिको बढी होला है, राईको बढी होला, लिम्बूको बढी होला है, गुरुङको बढी होला, तामाङ बढी होला। तर मगरहरू लगभग 30,000को हाराहारीमा सिक्किममा बसोबासो गर्छ है। अनि 30,000 मगरहरूको सङ्गठन चाहिँ अखिल सिक्किम मगर संघ, यसरी नै दार्जिलिङको मगर संघ भारत छ है, कालिम्पोङमा नव मगर संघ छ। यस्तै प्रकारले डुवर्समा हेऱ्यो भने अखिल भारतीय मगर संघ छ, यसरी आसाममा अखिल आसाम मगर संघ छ, मेघालयमा मेघालय मगर संघ छ, देहरादुनमा भारतीय मगर समाज छ, दिल्लीमा दिल्ली मगर संघ छ। यस्तो प्रकारले विभिन्न प्रान्तमा भएको मगर सङ्घको एउटा छाता सङ्गठन चाहिँ राष्ट्रिय मगर संघ भारत हो है। अनि
त्यही त यहाँले यो कुरा गर्दै गर्दाखेरि जस्तै अहिले आसामको कुरा गर्नुभयो, दार्जिलिङको कुरा गर्नुभयो, सिक्किममा बसेका मगरहरूको कुरा गर्नुभयो होइन, भनेपछि उहाँको भाषा धर्म संस्कृति लगभग यो जुन बोलिने भाषा छ नि, नेपालमा त 3वटा बोल्छन् होइन, 18, 12 र काहीँ भनेर बोलेका हुन्छन् नि, भारतमा कस्तो छ त त्यहाँ चाहिँ बोल्ने मगरहरूले?
भारतमा मगराती ढुट है, नेपालमा बाह्र भन्छ है, त्यही मगराती ढुट र मगर ढुट नै बोल्ने गर्दछ भारतभरि नै। अनि सिक्किममा मगर ढुटलाई राज्य भाषाको रूपमा मान्यता प्राप्त छ है। 27 मार्च 1995 सालमा सिक्किम राज्यले राज्य भाषाको रूपमा मान्यता दिएको छ र मान्यता पश्चात मगर भाषाको विकासको निम्ति मगर भाषा 2004 सालदेखि मगर भाषा पढाउने व्यवस्था गरिएको छ है सरकारी विद्यालयमा।
त्यो विद्यालयमा नि पढाउने व्यवस्था भइसकेको छ,
भइसकेको छ। अहिले क्लास 8सम्म पढाइ भइरहेको छ। लगभग 37वटा स्कुलमा मगर भाषा पढाइँदैछ।
कम्पलसरी नै छ त्यो है।
मगर विद्यार्थीहरूको निम्ति कम्पलसरी हो। मगर बाहुल्यता, विद्यार्थी बाहुल्यता भएको विद्यालयहरूमा त यो सुरु गरिएको छ। यसको इनरोलमेन्ट हेरेर मात्रै टिचर एपोइन्टमेन्ट हुन्छ है। यस्तै प्रकारले यसलाई अब यो भाषालाई अगाडि लानको निम्ति भर्खरै सिक्किम राज्य सरकारबाट इन्डिभिजुअल ल्याङ्ग्वेज बोर्ड पनि गठन गर्ने उहाँले बिल ल्याइसकेको छ। र हाम्रो एउटा उद्देश्य अखिल सिक्किम मगर संघ र राष्ट्रिय मगर संघ भारतको र म व्यक्तिगत हाम्रो इच्छा के छ भने सिक्किमले एउटा भाषा विकासको केन्द्र बनाउने एउटा उद्देश्यले काम गरिरहेका छौँ। किनकि सिक्किममा मात्रै हो मगर भाषालाई राज्य भाषाको रूपमा मान्यता दिएको। अनि मगर जोङ निर्माणसँगै हामी यो भाषालाई पनि भाषा विकासको एउटा हब, एउटा केन्द्रै बनाएर अगाडि जाने भन्ने हाम्रो लक्ष्य पनि छ। यसको निम्ति पनि नेपाल मगर सङ्घको विशेष भाषा प्रकोष्ठको बुद्धिजीवीहरूसँग हामी संवाद गरिरहेका छौँ र उहाँको सहयोग लिइरहेका छौँ। किनभने हामीले भाषा विकास गर्न हामीले मात्रै सम्भव नहोला, सबैबाट सरसल्लाह लिनुपर्ने। यसको निम्ति पनि उहाँसँग हामी सरसल्लाह गरिरहेका छौँ, उहाँलाई सहयोग लिइरहेका छौँ र भविष्यमा अझ धेरै उहाँसँग सहकार्य गरेर जानुपर्नेछ। यसको निम्ति पनि विशेष नाइस टेलिभिजनको माध्यमबाट उहाँहरूलाई म यहाँबाट आग्रह गर्न चाहन्छु, यहाँहरूको सहयोग बिना हामी धेरै काम गरेर जानु सक्दैनौँ र यहाँको सहयोगको आवश्यकता हामीलाई रहेको छ। यहाँ सहयोग दिनुहुन्छ भने हामी धेरै आशावादी छौँ।
दर्शकबिन हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार कार्यक्रम, हाम्रो साथमा रहनुहोला। दर्शकबिन पुनः हामी जनताको अधिकार कार्यक्रममा आएका छौँ। यहाँहरू हाम्रो साथमा हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मगर संघ भारतका महासचिव बिष्णु रानामगरज्यू। उहाँसँग हामीले समग्र मगर समुदायको बारेमा चाहिँ विशेष गरी कुराकानी गरेका छौँ। मगर समुदायका भाषा, धर्म, संस्कृति के के छन् त, भारतमा रहेका मगर समुदायको अवस्था र नेपालमा रहेका मगर समुदायहरूको भाषा, धर्म, संस्कृतिहरू के छन् र शिक्षा, स्वास्थ्य लगायत राजनीतिक विषयमा पनि हामीले छोटो कुराकानी गर्नेछौँ। दर्शकबिन हाम्रो साथमा रहनुहोला। यहाँलाई पुनः जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जस्तै अघि हामीले शिक्षाको कुरा निकालिरहेको थियौँ होइन, मगर भाषाको शिक्षाको लागि चाहिँ त्यहाँको सरकारले पनि पहल गरिएको छ भन्ने कुरा, यो कुरा त्यहाँ गर्दै गर्दा नेपालमा अहिले पनि थुप्रै छन् त मगर समुदायहरू होइन। अब यहाँ विभिन्न सङ्घ संस्थाहरू पनि छन्, तर पनि त्यति मगर भाषा व्यवस्थित हुन सकेको छैन कि होइन। अहिले पनि अब सरकारले हुन त प्राथमिक तहसम्म आफ्नो भाषा पढ भनेर पनि अहिले सङ्घीयतामा गइसक्दा पनि यसको कुराहरू आइरहेको छ, तर पनि यो व्यवस्थित हुन सकेको छैन कि। अब के लाग्छ, मगर सङ्घको कमजोरी देख्नुहुन्छ कि केन्द्रीय कमिटीको, कि मगर समुदायको कमजोरी हो कि के लाग्छ यहाँलाई, कसरी हेर्नु भएको छ?
यो अब नेपालको सन्दर्भमा कतिवटा कुरो हामीले राख्न मिल्दैन, कतिवटा कुरो हामीलाई जानकारी मिल्दैन, हुँदैन पनि।
किनभने एट्याचमेन्ट छ नि त, जस्तै इन्डिया र नेपालको मगर सङ्घसँग पनि कार्य समितिसँग यहाँहरूको चाहिँ एउटा झुकाव, एउटा निकटता भएको हुनाले चाहिँ मैले यहाँलाई चाहिँ यो कुरा गरेको कि कसरी हेर्नु भएको छ?
सम्पूर्ण कुरो मलाई जानकारी छैन है। मैले बुझेको अनुसार विशेष कति मगर बुद्धिजीवीहरूले काम त गरिराख्नु भएको छ है, उहाँहरूले धेरै पुस्तकहरू लेखिराख्नु भएको छ, दस्तावेज गर्ने काममा उहाँहरू धेरै अगाडि बढिराख्नु भएको छ मैले बुझ्दाखेरि। र सरकार पक्षबाट के कस्तो पहल छ त्यो मैले बुझ्न सकेको छुइनँ। र मगर सङ्घलाई मेरो आग्रह के छ भने यस मगर भाषालाई राज्य भाषाको रूपमा एउटा मान्यता प्राप्त होस् है, अनि नेपालको जुन मगरको बाहुल्यता, जनसङ्ख्या बाहुल्यता हेरेर है यसलाई धेरै माध्यमिक तह मात्र नभएर चाहिँ यसलाई मास्टर लेभलसम्म चाहिँ पुर्याउन सक्यो भने मगर भाषाको संरक्षण र मगर भाषाको विकास धेरै भएर जान्थ्यो भन्ने मलाई लाग्छ है। यसको निम्ति म यहाँ मगर भाषाका विज्ञ ज्ञाताहरू हुनुहुन्छ है र मगर सङ्घका विशेष नेतृत्व हुनुहुन्छ, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु यो भाषाको विकासमा यहाँहरूले सरकारसँग संवाद गरेर है भाषाको मान्यता प्राप्त होस्। जुन प्रकारले नेवारी भाषालाई मैले बुझ्दा है मास्टर लेभलमा पढाइ हुँदो रहेछ, त्यसै प्रकारले मगर भाषाको पनि होस् भन्ने एउटा मेरो कामना है र आग्रह गर्न चाहन्छु।
जस्तै यो यही भाषामा के होइन, अब मगर भाषा सिक्यो भने यहाँ चाहिँ रोजगारको सम्भावना पनि कम देखिएको छ भन्ने कुरा छ। जति मगर मात्रै होइन, अन्य जति पनि आदिवासी जनजातिहरूको आफ्नो भाषा, धर्म, संस्कृति छ नि, त्यो भाषा अध्ययन गर्यो भने उहाँहरूले चाहिँ जागिर नपाउने होइन। अहिलेको युगमा आएर पनि अब हामीले कहाँ यस्तो भाषा पढ्ने भन्ने कुरा पनि आइरहेको छ कि। अब अहिले इङ्ग्लिसको जमाना हो, इङ्ग्लिस नपढेसम्म हामीले रोजगार पाउँदैनौँ भनिरहेको अवस्था छ नि होइन। यो विषयलाई चाहिँ यहाँले चाहिँ कसरी लिनुहुन्छ त?
म के भन्न चाहन्छु भने भाषा कुनै पनि जातिको चिनारी हो। भाषाले नै कुनै पनि जातिको चिनारी बोकेको हुन्छ र जातिलाई चिनाउँछ र जातिको इतिहास बुझ्ने मौका पाउँछ है, जातिको सभ्यता बुझ्ने मौका पाउँछ। अनि भाषा बाँच्नु जरुरी छ, भाषा बाँचे जाति बाँच्छ है। यसरी भाषाकै माध्यमबाट जागिर मात्र नसोचेर भाषाको संरक्षण गर्नु भनेको कुनै जातिको पहिचान बाँच्नु हो। अनि अङ्ग्रेजी शिक्षा पनि त्यतिकै इम्पोर्टेन्ट छ है आजको युगमा, तर सबैले आफ्नो भाषालाई पनि सिक्ने र सिकाउने र यसको संरक्षण गर्नु त्यो सबैको दायित्व हो, किन आफ्नो पहिचानको संरक्षण गर्नु सबैको दायित्व हो। र यसले गर्दा अब मगर भाषा सिकेर जागिर मात्र पाउँछ, रोजगारी मात्र पाउँछ भनेर नसोचेर हामीले आफ्नो दायित्व, आफ्नो कर्तव्य, एउटा जिम्मेवारी, आफ्नो पहिचानको संरक्षण गर्नुपर्छ भन्ने जिम्मेवारी त्यो बुझ्ने आग्रह गर्न चाहन्छु, बुझिदिने आग्रह गर्न चाहन्छु।
त्यही त, अब यो आफ्नो भाषाको त पलायन लगभग भइसकेको छ नेपालमा होइन। हुँदा हुँदा अब इङ्ग्लिसकै माध्यमबाट पढ्ने भएको हुनाले नेपाली भाषा पनि अहिले लगभग पलायन जस्तै देखिन लागेको छ नि त। अब जति बेला पनि अब बच्चा बच्चीहरू सानो भयो भने बोर्डिङ स्कुलमा पढाउने, इङ्ग्लिस नै पढाउने भन्ने एउटा रोग छ नि त। जस्तै अब सिक्किममा होइन, सिक्किममा महिलाहरूको अवस्था कस्तो छ त? शिक्षा, स्वास्थ्यदेखि लिएर त्यहाँ चाहिँ भाषा धर्मको विषयमा पनि यहाँहरूले चाहिँ एउटा अगुवाको भूमिका खेलिराख्नु भएको छ नि त होइन। त्यहाँको महिला र यहाँको महिलामा तुलना गर्दाखेरि के फरक पाउनुहुन्छ?
मगर जातिकै महिलाहरूको कुरा गर्नुपर्दा त सिक्किम होस्, नेपाल होस्, कुनै पनि ठाउँमा बसोबासो गरेको मगर महिलाहरूलाई को सन्दर्भमा कुरा गर्नुपर्दा त मगर जाति मात्रै यस्तो जाति हो है, महिलालाई समान अधिकार दिएर आएको छ है। मगर महिलाले आफ्नो स्वतन्त्र रूपमा आफ्नो जिन्दगीको फैसला गर्नु सक्ने अधिकार छ है। अनि सिक्किमको सन्दर्भमा भन्नुपर्दाखेरि मगर मात्रै नभएर सम्पूर्ण महिलाहरूलाई सम्पूर्ण कुरोमा छुट है, जागिरमा पनि रिजर्भेसन है, राजनीतिको पनि विशेष पञ्चायत लेभल, वार्ड लेभलमा पनि छुट दिएको हुन्छ है। महिलाहरूको प्रति व्यवस्था गरिएको छ र महिलाहरूलाई तपाईँको राम्रो खालको एउटा तपाईँको व्यवस्था रहेको छ महिलाहरूको विकासको निम्ति, महिलाहरूको अधिकारको निम्ति सिक्किमको सन्दर्भमा।
त्यहाँ त्यस्तो खालको व्यवस्था गरिएको छ।
अनि हरेक तहमा, हरेक डिपार्टमेन्टको जागिरमा पनि महिलाहरूको रिजर्भेसन राखिएको छ र सिक्किममा मगरहरूको अधिकारको परिप्रेक्ष्यमा भन्नुपर्दा धेरै राम्रो छ। नेपालको परिप्रेक्ष्यमा त्यति हामीले बुझ्न सकेका छैनौँ, तर मगर जातिको महिलाहरूको कुरा गर्नुपर्दाखेरि मगर महिलाहरूलाई मगर जातिले धेरै स्वतन्त्रता दिएको म बुझ्छु। स्वतन्त्रता छ अनि
जस त्यस्तो खालको यहाँले चाहिँ बुझ्नु भएको छ भनौँ, अध्ययन गर्नुभएको।
बुझेको छु।
जस्तै राजनीतिक पक्षमा सिक्किममा रहेका मगर समुदायहरू राजनीतिक पक्षमा चाहिँ कतिको चाहिँ अगाडि बढिराख्नु भएको छ?
हजुर, राजनीतिक रूपमा कम जनसङ्ख्या हो है। राजनीतिक रूपमा
जस्तै अब नेपालमा त अब केही हदसम्म अब पछिल्लो पटक राज्यको विभिन्न निकायमा पुग्नु भएको छ मगर समुदाय लगायत अन्य पछाडि परेका समुदायहरू, सिक्किममा के छ अवस्था भन्न खोजेको?
सिक्किममा मगरहरूको निम्ति पनि मगरहरूले पनि राजनीतिक रूपमा धेरै विकास गरिरहेको छ है। अहिले पनि वर्तमान अवस्थामा हेर्दाखेरि 32 जना सदनको सदस्यहरूमा एकजना मगर महिला पनि हुनुहुन्छ है। मगर महिला पनि चुनाव जितेर एउटा एमएलएको रूपमा हुनुहुन्छ। अनि साथै अन्य विभिन्न तहमा पनि मगर महिलाहरूको प्रतिनिधित्व छ र यो हेर्दाखेरि मगर महिलाहरूको विकास सिक्किमको सन्दर्भमा मलाई लाग्छ धेरै सन्तोषजनक।
मैले मगर महिला मात्रै भनेको छैन, समग्र मगर समुदायको प्रतिनिधित्व भनौँ न राजनीतिमा कस्तो छ, राजनीति लगायत जति पनि सरकारी निकायहरू छन् नि त्यसमा कस्तो छ भन्न खोजेको।
सरकारी निकायमा पनि अहिले अब एडमिनिस्ट्रेटिभ लेभलमा माथिल्लो तहमा पनि धेरै मगरहरू हुनुहुन्छ। राजनीतिक रूपमा पनि धेरै मगरहरूले राजनीतिक रूपमा पनि धेरै सक्रिय रूपमा काम गरिरहेको छ। यो हेर्दाखेरि मगरहरूको भविष्य राम्रो छ, सबैले राम्रोसँग काम गरिरहेको र सक्रिय रूपमा अघि बढिरहेको पाउँछौँ।
जस यहाँहरूले अब सिक्किमको हकमा चाहिँ राम्रै जस्तो देखियो, जस्तै यो गोर्खाल्यान्डको केस चाहिँ बेला बेलामा आइरहेको छ कि, किनभने त्यहाँ नेपाली भाषीहरू पनि अहिले पनि बस्नु भएको छ भनौँ न गोर्खाल्यान्डमा भनौँ न होइन, दार्जिलिङमा। तर त्यहाँको सरकारले अहिले पनि गोर्खाल्यान्ड बनाउनको लागि चाहिँ उहाँहरूले यति धेरै आन्दोलन गर्नुभयो, कति झडपमा पर्नुभयो, कतिको चाहिँ अब ज्यान पनि गएको छ नि त। तर पनि त्यो केसलाई त्यहाँको सरकारले चाहिँ सम्बोधन गरेको छैन। अब सिक्किम र दार्जिलिङ भनेको त नजिक नजिक हो नि त होइन, कसरी बुझ्नु भएको छ यो विषयमा?
अब यो
किन विभेद गए जस्तो छ नि त त्यहाँ त अब सरकारले त
राजनीतिक यो समस्या भएको है, राजनीतिक विषय, राजनीतिक इस्यु भएको कुराले यो कुरोमा सम्पूर्ण कुरो हामीले कतिवटा कुरो बोल्नु मिल्दैन पनि, उहाँहरूको यो आफ्नो ठाउँको इस्यु हो है। म एउटा समाजसेवक र म मगर जातिको मात्र काम गर्ने, मगर भाषाको निम्ति मात्र काम गर्ने भएको मतलब राजनीतिक इस्युमाथि कतिवटा कुरो बोल्नु मिल्दैन। त्यहाँ तपाईँले भनिराख्नु भएको छ धेरैको ज्यान गएको छ, विभेद छ भन्ने कुरो।
वर्षौँदेखि त्यो विभेद भइरहेको छ कि, किनभने त्यहाँ अहिले पनि त्यो ट्याग लगाइएको छ नि त नेपालीहरू भएको हुनाले, त्यस कारण त गोर्खाल्यान्ड बनाउन नदिएको भन्ने खालको कुरा छ नि त। किनभने त्यहाँ हजुर त त्यहाँको निकटता छ नि त, निकटता भए त केही न केही त बुझ्नुभयो होला नि त।
माग नै त नेपालीहरूको बसोबासो भएर गोर्खाल्यान्ड माग गरेको हो, तर यो गोर्खाल्यान्डको माग उहाँहरूको आफ्नो माग हो, दार्जिलिङवासीको है। तर यो इस्युमाथि अब राजनीतिक इस्यु भएर हामीले कतिवटा कुरो बोल्नु मिल्दैन।
त्यही त राजनीतिभित्र सामाजिक इस्यु छ नि त, त्यहाँ पनि समुदायको कुरा छ होइन। सिक्किममा चाहिँ केही यहाँहरूले त्यस्तो आफ्नो भूमिको लागि केही माग गर्नुभएको छ कि छैन?
सिक्किम त एउटा अब छुट्टै राज्य हो है, त्यसले गर्दा अब सिक्किम त पहिला त एउटा इन्डिपेन्डेन्ट देश नै थियो, भारतको एउटा अङ्ग भएर बसेका छौँ।
त्यहाँको जनताहरूको वास्तविक पीडा के छ त भन्ने कुरा आउनु पऱ्यो कि
सिक्किमको जनताको वास्तविक पीडा के छ भन्दा अहिले भारत देशको
अब सरकारले विभेद गरेको छ कि छैन होइन।
छैन, एकदमै सिक्किमको जनताहरू भारत देशको संविधानको शिरोधार्य गरेर बसेको छ है। सिक्किमको जनताले भारत देशको नागरिक भएर बस्नु पाएको छ। सिक्किमको धेरै विकास भएको छ, भारत देशबाट कुनै विभेद छैन,
दार्जिलिङमा जस्तो विभेद त्यस्तो देखेको छैन होइन।
सिक्किममा छैन एकदमै। त सिक्किममा धेरै विकास भएको छ, धेरै सुविधा छ, देशले दिनुपर्ने सम्पूर्ण अधिकार दिएको छ। त्यो मात्रै नभएर सिक्किमको आफ्नो छुट्टै अधिकार छ है, 371F, जुनले चाहिँ सिक्किमलाई एउटा स्पेसल, सिक्किमको लागि एउटा विशेष स्पेसल एउटा तपाईँको प्याकेज एउटा स्पेसल एउटा 371 चाहिँ एउटा सिक्किमको पुरानो कानुनलाई संरक्षण गर्ने भारतको संविधानले दिएको एउटा आर्टिकल छ। त्यो आर्टिकलले सिक्किमले छुट्टै प्रकारले एउटा प्रावधान दिएर राखेकोले सिक्किमको जनतालाई एउटा तपाईँको जुन अङ्ग्रेजहरूले है रानीको नेतृत्वमा बस्नु पर्दा एकदम आमाको काखमा बसेको महसुस गर्छ भन्थ्यो, त्यस्तै 371 को एफको आर्टिकलले सिक्किमे जनतालाई ती आमाको न्यानो काख दिएर राखेको प्रकारले एउटा सुरक्षित तहमा राखिएको छ,
जे अब एउटा भनौँ न कानुनले पनि अब हरेक कुराले चाहिँ सिक्किमका जनतालाई चाहिँ सुरक्षित छ भन्ने कुरा यहाँले वास्तविक यथार्थ कुरा बताउनु भयो।
सुरक्षित।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ। जस्तै अब नेपाल भारत लगभग एउटा छिमेकी राष्ट्र हो होइन, अब त्यसमा नि मगर समुदाय एउटा भावना जोडेको छ नेपालसँग होइन, त्यसकारण यहाँ पनि अब नेपालमा आएर रिसर्च गरिराख्नु भएको छ मगर जोनको बारेमा। यो कुरा अहिले होइन मगर निर्माणको सम्बन्धी जे पनि एउटा भावना जोडेर एउटा मगरको नाताले नेपालमा आएर रिसर्च गर्नुभएको छ नि त होइन।
मगर जोङ भन्दा मगर जोङ निर्माण सम्बन्धी
अहिले नेपालमा स्थानीय चुनाव पनि भइरहेछ। हुन त यहाँले अघि नै म सामाजिक क्षेत्रमा आबद्ध छु, राजनीतिमा म त्यति बोल्दैन भन्नुभएको थियो, तर पनि युवाको नाताले किन राजनीतिकदेखि त कोही टाढा रहन सक्दैन नि त।
टाढा
नेपालको स्थानीय चुनाव 5-5 वर्षमा भइरहेको छ, अब पनि आइराख्न लागेको छ कि यसमा यहाँको धारणा के छ त? अब
नेपालको पोलिटिकल पार्टी है, पोलिटिकल पार्टीको आइडियोलोजी है, इस्युमाथि मलाई त्यति जानकारी छैन। तर म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जनताले आफूले छान्नु पर्दा, आफ्नो प्रतिनिधि छान्नु पर्दा सही नेतृत्व, सही मान्छेलाई, सही व्यक्तिलाई, जसको भिजन राम्रो होस् है, जसको जनताप्रति देशप्रतिको विचार राम्रो होस् है, उहाँ जस्तो प्रतिनिधिलाई छान्दा चाहिँ राम्रो हुन्छ भन्ने मेरो एउटा सुझाव मात्रै हो है। त्यो कुनै पार्टीको कुनै नेतालाई छान्नुपर्छ भन्ने मेरोबाट छैन, किनभने म राजनीति विषयमा बोल्ने व्यक्ति नै होइन। तर म के भन्छु भने राजनीतिदेखि अक्षुण्ण हामी रहन सक्दैनौँ। त्यसैले गर्दा हामीले आफ्नो प्रतिनिधि छान्दा सही व्यक्ति, सही नेतृत्वलाई छान्दा है, सही पार्टीलाई छान्दा चाहिँ राम्रो हुन्छ। किनभने आफ्नो भविष्यको निम्ति आफ्नो निम्ति छान्नुपर्ने हो, नेताहरूको निम्ति होइन, आफ्नो निम्ति छान्नुपर्ने हो।
राम्रो हुन्छ
र छान्दाखेरि सही व्यक्तिलाई जसकोमा जनताप्रति देशप्रतिको भिजन होस् है, देशलाई उन्नति प्रगति कसरी गरेर जाने, देशको जनतालाई सुरक्षा कसरी दिने र उहाँ जस्तो व्यक्तिले छानेर जाँदा चाहिँ राम्रो हुन्छ भन्ने सुझाव राख्न चाहन्छु।
अनि नेपाल र अब भारत, अब भारतभित्रै छ भनौँ सिक्किम होइन, यो सम्बन्धलाई सुमधुर बनाउनको लागि अब नेपालको सरकारलाई के भन्न चाहनुहुन्छ र भारतको सरकारलाई के भन्न चाहनुहुन्छ?
भारत सरकार र नेपाल सरकारको जुन मैत्रिक सम्बन्ध त एकदमै राम्रो छ है, अनि जुन प्रकारको सुगौली सन्धिले दिएको कुरोहरू पनि हामी बुझिरहेको छौँ है। भारत र नेपालमा आउँदा जाँदा कुनै रोकटोक छैन है, कुनै पासपोर्ट र भिसाको आवश्यकता पर्दैन छिमेकी भएको नाताले। र यो सम्बन्ध अझ प्रगाढ बनेर जाओस्, अझ सुमधुर बनेर जाओस्, दुई देशको बिचको सम्बन्ध अझ राम्रो बनेर जाओस् र दुई देशको उन्नति प्रगति होस्, दुई देशमा एकअर्कामा साथै सहयोग मिलिरहोस्, यही भन्न चाहन्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ त सम्पूर्ण मगरलाई?
सम्पूर्ण मगरहरूलाई म नाइस टेलिभिजनको माध्यमबाट के भन्न चाहन्छु भने हामीले विश्वको जुनै पनि ठाउँमा बसे पनि हामी मगर हौँ है। मगरहरूको पनि आफ्नै छुट्टै पहिचान छ है, भाषा, धर्म, संस्कार, संस्कृति, रीति परम्परा छ है। यो कुरोको संरक्षण गरेर जानुपर्छ र हामीले यसलाई पुस्तान्तरण गरेर जानुपर्ने हो है। र पुस्तान्तरण गरेर जानु, हस्तान्तरण गर्नुको निम्ति युवा पुस्ताहरूले पनि आफ्नो पहिचानलाई बुझिदिने आग्रह गर्न चाहन्छु। आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति, इतिहासले बुझिदिने र यो कुरोलाई फेरि उहाँहरू एउटा पुल बनेर आउने जेनेरेसनमा यसरी नै पुस्तान्तरण गरेर दिनुपर्छ भन्ने उहाँले आफ्नो दायित्व पनि बुझिदियोस् भन्ने यहाँबाट आग्रह गर्न चाहन्छु।
हस्त जनताको अधिकारमा आएर यहाँले चाहिँ भनौँ न एउटा मगर समुदायको हितको लागि र समग्र राष्ट्रको लागि पनि एउटा दुई देशको एउटा सम्बन्धको विषयमा पनि एउटा गहन विचार दिनुभयो। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजनको तर्फदेखि यहाँलाई धेरै धेरै धन्यवाद। पुनः हामी फेरि यस्तै कार्यक्रममा भेट्ने बाचा पनि गर्छौँ। धन्यवाद।
धन्यवाद।